एनजिओ आइएनजिओ अब यही त छ नि, नेपालमा गरिबी छ, खानै पर्यो। अब पार्टीको पछि नलागी, एनजिओको पछि नलागी, कसै न कसैको पुच्छर नसमाति खान पाइँदैन।
तर जनताले त के भनिरहेछन् भने जनताले हामीले गर्नुपर्ने चिज गरिसक्यौँ, दुई तिहाई हामीले बहुमत दिइसक्यौँ, सरकारले अथवा नेताले गर्नुपर्ने चिज चाहिँ गर्नु पर्यो भन्ने कुरो विचार गर्छ क्या।
जनताले
दिन त दिए फेरि।
सुन्नुहोस् न, सुन्नुहोस्, हामी पनि यही समाजमा बस्छौँ के, बुझ्नु भएन? नेताले केपी बाले पनि बजेट दिनु नै भएको थियो कि, केपी बाको पालामा चाहिँ बजेट पास भएको थिएन, त्योभन्दा अगाडि चाहिँ बजेट पास भएको थिएन।
त्यही त नेता सुध्रिनु पर्यो भन्ने कुरा।
हाम्रो गाउँघरमा के चलन छ त? सरकारबाट आएको बजेट गाउँघरमा हामी गाउँकै मान्छेले चाहिँ यो राम्ररी भएन गर्नुपर्छ काम, यो भएन भन्यो भने त्यो बजेट फर्किने सम्भावना हुन्छ। त्यहाँ आफ्नै मात्र खाने होइन, जहाँ भन्यो त्यहाँ साइन गर्ने, कुरा बाहिर नल्याउनेले मात्र बजेट खान पाउँछ, त्यहाँनिर बजेटको पास हुन्छ, नत्र बजेट फर्किन्छ। यस्तो समस्या छ। अनि सिर्फ केपी बालाई अनि प्रचण्ड बालाई या बालेन सरकारलाई मात्र होइन, प्रधानमन्त्रीज्यूलाई मात्र दोष दिएर हुँदैन, जनताको पनि यहाँ धेरै हात छ। धेरै चोखो जनता नबन्दा हुन्छ, म पनि चोखो छुइनँ होइन, मैले धेरै कुरा गरेँ होइन।
जनता के के कुरामा सुध्रिनु पर्छ?
यहाँ सुन्नुहोस् न, कालोबजारीकै कुरामा म पुरानो कुरामा लगेँ होइन, त्यहाँ धेरै कुरा थियो कि मैले कुरा बुझाउनै पाइनँ र मैले बुझाउन खोजेको कुराहरू काटेर हालियो सायद मिडियाबाट होइन, बुझाउनै पाएन। अहिले पनि सिस्टम के छ थाहा छ? हाम्रो समाजमा जति पनि दोकान पसलहरू छ यी कसको हुन्? हामी नेपालीको होइन हो।
हो।
भ्याट बिलमा